खालको हामी रेडी भयो जेनवाई भनेर हामी दर्ता के अरे यो सबको त्यो टी सर्टहरू हामीले रेडी गर्दैछौँ जेनवाई, र देशव्यापी रूपमा यसको सङ्गठन विस्तार हुँदैछ, सबैजनासँग हामी लगभग जोड्दैछौँ। त्यस कारणले गर्दा यो चाहिँ हामीले भनिसकेका छौँ, विदेशका बसेका दाजुभाइहरूले धेरै यो भन्नुभएको छ भने कुलमान दाईसँग पनि लिगल हिसाबले कसरी फन्ड जम्मा गर्ने भन्दाखेरि यसरी उहाँको सिधै नेपाल सरकारको खातामा जाने गर्ने कि के गर्ने भनेर यो छलफलको विषय छ। यो छलफल हुने बित्तिकै हाम्रो काम चाहिँ स्टार्ट हुन्छ। त्यो तपाईँहरूको बाहिर बसेर सहयोग गर्नुहुने साथीहरूले पनि त्यसरी नै गर्ने भने एउटा क्लिन चाहिँ भोलि या पर्सिमा आइपुगिसक्छ है।
ल ल
ल धन्यवाद दाइ, यसमा एकदम सलोट छ। हामीले राष्ट्रलाई जसरी पनि परिवर्तन।
सरी है, अर्कोलाई लिन्छु। यो अगाडि बढ्नु ल, अर्को साथी बोल्नु त, पाले पालो ल, पाले पालो सबैलाई लिन्छु कि म आज। होइन यो छ, यो गर्छ गर्ने कुरा छ।
एक मेरो धेरै छोटो एउटा बोल्नु पर्ने छ, त्यही भएर मैले कुरिरहेको छु।
छोटो छोटो है, छोटो।
र सबैजनालाई नमस्कार। म आज पहिलोचोटि तपाईँको यो घन्टी घर रासोपा घरमा जोडिँदैछु। त्यसको मलाई लिनुभएकोमा हार्दिक धन्यवाद। म ऋषि दुवाडी है, अहिले म विदेशमा छु। मैले छोटो लेखेको छु र छोटो रूपमा म यहाँ पढ्न चाहन्छु। अहिलेको अवस्थामा संयम भएर अगाडि बढ्ने हो। रवि लामिछाने निर्दोष छन्, यो सारा दुनियाँलाई थाहा छ।
हो,
थाहा छैन त केवल तीन दलका झोलेहरू र 12 भाइ मिडियालाई।
गाली नगर्नु है।
त्यसकारण रासोपा प्रेमी साथीहरूलाई मेरो विनम्र अनुरोध छ कि धेरै गाली गलोजमा नलागौँ। जान्नेलाई छान्ने भन्ने रासोपाको नारालाई सार्थक बनाउने हो भने हामी आफैबाट सुसंस्कृत राजनीतिको सुरुवात गर्ने हो। पुराना दलहरूका यस्तै हरकतहरूले गर्दा आजको दिन भोगिरहेका छन्, हामी सबैलाई थाहा छ। त्यसैले साथीहरू संयमता अपनाऊ। अब देशले काँचुली फेर्ने दिन नजिकै आएको अनुभव भइरहेको छ। रवि आउँछन्, पक्कै आउँछन्। आइसकेपछि फेरि कुनै कमजोरी नहोस्। अहिले रवि राजनीतिको युनिभर्सिटिजमा थेसिस कोर्स गर्दैछन्, जुन पुरा गर्नका लागि करिब अन्तिम अन्तिम चरणमा छन्। मैले बुझेको कुरा है, जब यो डिग्री हासिल गर्छन् नि बल्ल नेपालले परिपक्व राजनेता पाउँदछ। त्यसकारणले साथीहरू संयम हौँ। हामी जान्नेलाई छान्ने भनेर सुरु गरिएको एउटा रवि लामिछानेज्यूको एउटा ठुलो सपना हामी सारा नेपाली जनता मिलेर, यानि कि म कुनै राजनीतिक रूपमा अहिलेसम्म कुनै पार्टीमा छैन, कुनै बेला थिएँ होला, भोट पनि दिएँ होला, म
सुनो, नेपाल को नजर, सुनो, नेपाल को नजर लग गई है, तुम सब में आगे आगे खड़े हो।
पार्लियामेन्ट डिसोल्भ भइसक्यो पेपर।
राजनीतिक हुन्छ। यहाँ त के प्रचलन भयो,
जति गरे बराजु के
दलका यो दलको यो मान्छे टाउको।
के भन्नुभएको?
अहिले यो तिनटै पार्टीको होइन। र अनि यो कान्तिपुर भन्ने यो मेन स्ट्रिम मिडिया यो खातेहरूलाई चाहिँ यसले के गरिरहेछ भने।
हार्दिक हार्दिक श्रद्धाञ्जली। अब देशले न्याय पाउनुपर्छ। ती 72 जनाको रगतले पनि सेलाएर फेरि भोलि अर्को क्रान्तिको दिन नआओस् र अब नेपाली मर्न हुँदैन। परिवर्तनको नाममा धेरै मरे, धेरै शहीद भए, फेरि कहिले आउँछ त परिवर्तन? अब आउने बेला भएको छ। सबै साथीभाइहरू, अझ विशेष गरी घन्टी प्रेमी साथीहरू, म अलिकति विशेष रूपमा लिने गरेको छु रासोपाका समर्थकहरूलाई। त्यस कारणले मैले अपिल गर्न चाहन्छु, आगामी दिनमा हामी संयम भएर जाने हो। फेसबुकमा अहिले अलि गाली गलौजको वर्षा आउने भन्ने एउटा चाहिँ त्यो रासोपाका समर्थकहरूलाई एउटा चाहिँ ब्लेम छ क्या, त्यो ब्लेमबाट टाढा हौँ हामी। त्यसरी लाग्ने होइन, हामीले सुसंस्कृत आफैबाट सुरुवात गर्ने हो। आज मलाई खुसी के लाग्यो भने बिहान मैले मोबाइल खोल्दै गर्दाखेरिमा डाक्टर योगी विकासानन्दज्यूले एउटा भनिरहनु भएको थियो, अहिलेको अवस्थामा रवि लामिछाने नै चाहिन्थ्यो, किनभने जसले जति दुःख खेप्यो नि त्यो नै परिपक्व राजनेता हुन्छ। सुखले प्राप्त भएको चिजको भ्यालु हुँदैन र उसले केही न केही सुखपछि दुःख आउँछ। तर रवि लामिछाने त अहिले दुःखमा छन्, दुःखपछि सुख आउँथ्यो होला भन्ने एउटा आशय उहाँ जस्तो एउटा विद्वान, एउटा डाक्टर, एउटा योगीले भन्नुभएको छ। त्यसकारण हामी हतार नगरौँ, हताश नगरौँ। यो झोलेर यो बाह्र बाई मिडियाका कुराहरू सुन्न थाल्यो भने अलिकति डिमोटिभेट भइन्छ। त्यो होइन, हाम्रो सिद्धान्त के हो, रासोपाको सिद्धान्त के हो र अहिले बनेको सरकार र रासोपाको सिद्धान्त मलाई जहाँसम्म लाग्छ एउटै एउटै जस्तो लाग्छ। त्यसकारण अब कुरौँ, केही समय धैर्य गरौँ साथीहरू, र रचनात्मक भूमिकामा हामी एउटा जनताको हिसाबले रचनात्मक भूमिकामा लागौँ भन्दै अहिले बिदा हुन चाहन्छु।
ल भयो, ल thank you sir, ल thank you,
अरू साथीहरूलाई पनि पालो दिनुपर्नेछ। धन्यवाद है सर, हजुरले मलाई जोइन गर्नुभयो, आज पहिलोचोटि हजुरको रूपमा बोल्ने मौका दिनुभयो।
ल हस्
Thank you so much.
हस्, thank you, thank you. ल डिसिङ सर बोल्नु ल।
बसन्त दाई, एक मिनट अथवा 2 मिनट दिनुभयो भने राम्रो हुन्थ्यो क्या।
ल स्याम, बोल,
पहिला जस्तै गरेर टाइम राखेर दाइ, ठ्याक्क 2 मिनट अथवा 1 मिनट राख।
ल बोलिहाल्नु सरले बोल्नु ल।
ल मात्र 2 मिनट लिएँ मैले। नमस्कार साथीहरू। ल अझै भए आएको थियो। सबै साथीहरूलाई नमस्कार भन्दा पनि पहिला ती वीर शहीद बाबु नानीहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। यो सरकार, क्रूर सरकारले हाम्रा 2 वर्षदेखिका कुरा नसुनेर अघि अभिजीले के अरे अब अजय भाइले भने जस्तै 2 वर्षदेखि कराइरहेका थियौँ, नगर्देऊ न हो यस्तो, त्यो भ्रष्टाचारी दीपक खड्का भ्रष्टाचारी हो, त्यसलाई नराख न भन्यो। आज त्यसकै घरबाट पैसा उड्यो। ए त्यस्तो नगर्देऊ न, त्यो आर्जु देउबा एक नम्बर भ्रष्टाचारी हो, रविले थुन्न खोजेको थियो, त्यही भएर रविलाई जेलमा हालेको, त्यो पनि सुनेन। पटक पटक गल्ती गरेर अन्तत त्यो तातो रगत हाम्रा बाबु नानीहरूको, अजय भाइ एक दिन पहिलाको कुरा थियो, मैले पनि थाहा पाएँ, मेरो छोरो पनि त्यहाँ जाँदै रहेछ। आज हेर्नुहोस् बसन्त सर, मलाई आजसम्म मेरो जिउ कापेर आएको थियो, के हुन्थ्यो होला, म यहाँ हात खुट्टा बाँधिएर बसेको छु, केही गरी मेरो छोरो मरेको भए आज म लास बाल्न पनि जान सक्ने थिएन। यस्तै अर्कै थुप्रै बाउहरू आज परदेशबाट कराइरहेका थिए, हाम्रो मागहरू केही पनि थिएन। किन यति क्रूर बन्दैछौ हे केपी ओली, तिमीहरूले बनाएका रातारातका सरकारमा यति किन अत्याचार गर्दैछौ? 35 वर्षदेखि शासन गरेर पुगेन? ए महेश बस्नेत कहिलेसम्म गुन्डागर्दी गर्छस् भने थियो। आज सत्ताको चाबी ताला थुतेर पनि ती बाबु नानीहरूको हत्यालाई मजाक उडाउँदैछौ तिमी पापीहरू। फेरि पनि अझ तिमीहरूलाई थोरै पनि दया छैन। 6 महिनाका लागि पनि तिमीहरू क्रिया बस्नका लागि तयार छैनौ ती शहीदहरूका लागि। अझै तिमीलाई मानिदिनु पर्ने, तिम्रा बालाई मानिदिनु पर्ने। यो आक्रोश हिजो किन सुनेनौ? अब त तिम्रा बाउको ताकत छैन, हामीले चाबी ताला थुतिसकेका छौँ। देश बनाउनलाई अघि भने जस्तै जेनजी why तयार भएका छौँ, महिनाको तलब उठाएर पठाउँछौँ र अब देश जनताले बनाउँछ। तिमी भ्रष्टाचारीहरूलाई एक एकलाई जेल कोच्नु हाम्रो अभियान हो। मैले यति बोलेँ बसन्त सर, अझै आक्रोश, मलाई आक्रोश किन आइरहेछ भने अस्तितिर म शान्त भइसकेको थिएँ, फेरि कङ्ग्रेस र एमालेका झोलेहरू फेरि कराउँदैछन्, फेरि सडकमा आउँदैछन्।
एकछिन दाइ, एकछिन दाइ, दाइ, हामी जिम्मेवारी, हामी जिम्मेवारी, हामी जिम्मेवारी हुनुपर्छ।
गल्ती त महसुस गर्नु पर्यो नि यार, होइन? तपाईँहरूले उहाँहरूका कारणले गर्दाखेरि आज सिधा सादगी काङ्ग्रेसी नेताहरूका घर जलेका छन्। ती 12 भाइ चोर पत्रकारहरूले गर्दा दुखी गरिब ती पत्रकारहरूका घर जलेका छन्, बुझ्नुभयो नि?
डिसिङ सर, टाइम सिद्धियो,
ल दाइ, दाइ नरिसाउनु ल, दाइ नरिसाउनु ल।
त्यसले गर्दाखेरि उहाँ
टाइम सिद्धियो।
हामी राजसभाका मान्छेहरू साँच्चीकै जिम्मेवारी हुनुपर्छ अब, किनकि हामी दल हो, हामी दलका मान्छे हौँ कि, हामी त साँच्चीकै राजसभाका मान्छे हौँ नि त। हामी अब जिम्मेवारी हुनुपर्छ। हामीलाई त सबै खाले मान्छे चाहिन्छ। हामीलाई त्यही एमालेका मान्छे पनि चाहियो, काङ्ग्रेसका पनि चाहियो, माओवादीका पनि चाहियो। भोट त चाहियो नि दाइ, चाहिँदैन? जनताको मन जित्नु पर्यो नि। उनीहरू छटपटिएका छन्, उनीहरूलाई तनाव छ, उनीहरूलाई रिस उठेको छ, उनीहरूको आज आगोको भुङ्ग्रोमा परेको छ। सबैलाई घन्टीमय बनाउनु पर्यो नि दाइ है।
त्यस्तो हो कि बसन्त सर, कमसेकम 2 महिना 3 महिना त चुप लागिदेऊ।
अरूलाई बोल्न दिनु
ओहो, हामीले गल्ती गरेका रहेछौँ।
दाइ, अब फेरि चुप लाग्ने, अब फागुन 21 सम्म चुप लाग्ने दाइ है, फागुन 21।
त्यही त, त्यही भएर म उहाँहरूलाई
ल ल ल ल डिसिङ सर, नमस्ते
ल केशवजी,
आग्रह गर्छु।
नमस्ते नमस्ते नमस्ते, सबै साथीहरूलाई नमस्ते।
ल केशवजी 2 मिनट ल।
ल नमस्ते।
ल
मेरो चाहिँ जति पनि अघि अजय दाईले भन्नुभयो, अघि डिसिङ दाईले भन्नुभयो, ती कुराहरूसँग लगभग सहमत छु। मलाई अब अर्को एउटा अर्को चाहिने खण्डबाट जानुपर्नेछ, किनभने हामी रासोपा हौँ। अघि हाम्रो एकजना सरले भन्नुभएको थियो, ढाका टोपी लगाएर आउनुभएको थियो, कस्तो मिठो कुरा गर्नुभएको थियो। वास्तविक त्यही नै हो क्या, हामी गाली गर्नुहुन्न, हामी गाली गरेर व्यवहारिक हुँदैनौँ है, हामी पहिला आफू व्यवहारिक हुनुपर्छ। अर्को कुरा अजय दाईलाई भन्नुपर्ने थियो, दाई के सर तपाईँ ठ्याक्कै उहाँ जानुभयो, कस्तो नमिठो लाग्यो। यो हाम्रो जति पनि ब्युरोक्रेसी छ, कर्मचारी तन्त्र, यसलाई चाहिँ बेसबाटै सच्याउनको लागि चाहिँ अब हामीले त भन्ने हो यहाँबाट, ल है यसो यसो गर्नुपर्छ है, हामीले सम्झाइदिने मात्रै हो होइन। यो कर्मचारी तन्त्रमा अलिकति चाहिँ राजनीतिक पार्टी हाबी भएको छ। राजनीतिक पार्टीमा पनि फेरि अब यो कसको के भन्ने कुराहरू पनि धेरै छन्। यो कर्मचारी तन्त्रलाई अलिकति सुधार गर्नको लागि चाहिँ उहाँहरूलाई अलिकति यो विषयमा चाहिँ घचघच्याउनु पर्छ कि भन्ने आशा है मेरो छ है।
ल, यसको जवाब दिन्छु म एकछिन। कर्मचारी तन्त्र, कर्मचारीहरूले राजनीति गर्नु हुँदैन, ब्युरोक्रेसी हटाउनुपर्छ भनेर राजसभाको मूल एजेन्डा हो नि। अब भोट राजसभालाई हाल्नुपर्छ कि अहिलेको अन्तरिम सरकारले सबै चिज गर्न सक्छ भन्ने सोच्नु हुँदैन है। सुन्नुहोस् है, तपाईँले खरायोलाई गधाको भारी, खरायोलाई घोडाको भारी, खरायोलाई हात्तीको भारी दिनतिर नलाग्नुहोस्। अहिलेको सरकार भनेको सङ्क्रमणकालीन सरकार हो, अहिलेको सरकार भनेको अल्पकालीन सरकार हो, अहिलेको सरकार भनेको चुनाव गराउने सरकार मात्र हो। भएभरको सबै चिज सरकारले गर्ने होइन, भएभरका सबै चिज सरकारले होइन।
होइन।
तपाईँले भने जस्तो केशव सर, तपाईँले भने जस्तो कर्मचारीलाई पार्टीको झोला बोक्न नहुने, विद्यार्थीलाई पार्टीको झोला बोक्न नहुने, अब तपाईँले भिडियो बनाउने हो। अब एउटा पुरानो दलको सोच आउट भयो, जेनजीले त्यो ब्यारेकमा हानिदियो। अब त्यो ब्यारेकमा हानिदिइसकेपछि अब नयाँ नयाँ आउने दल आउन सक्छ, नयाँ पार्टी आउन सक्छ, जस्तै हामी राजसभाले भनेका छौँ नि त। त्यही भएर अहिलेको सरकारलाई भारी बोक्ने होइन कि